साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म अर्को नयाँ भिडियोको साथमा फेरि आएको छु। आज चाहिँ हल्का दुःखको कुरा छ। अब सायद के को दुःख भन्नु होला फेरि है, हामी अटो चालकको लागि। यदि तपाईँ अटो किन्ने सोचमा हुनुहुन्थ्यो र अटो या त अटो किनेर चलाइराख्नु भएको छ, आज हल्का दुःखको कुरो छ होइन। अब यो भिडियो पुरा हेरिदिनु होला है। अब तपाईँहरूलाई के कस्तो आइपरेको छ, कति दुःख कष्ट गरिराख्नु भएको छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अब दुःखको कुरा भन्नुपर्दा चाहिँ अब तपाईँको योभन्दा अगाडिको समयमा चाहिँ बाटोमा ट्राफिक प्रहरीले मजाले चलाउन दिइराखेको थियो हाइवे रोडमा है। अहिलेको अवस्थामा भन्नुहुन्छ भने हाइवेमा चलाउन दिइराखेको छैन। त्यहाँबाट जति पनि अटोहरू गइराखेको छन् त्यो अटोलाई सबै फर्काइदिएको छ। यो किन र कसो हो भन्ने कुरामा अहिले पुरा जानकारी आएको छैन र चाहिँ अहिले हाइवेमा चलाउन नदिने भन्ने बारेमा यो ट्राफिक प्रहरीले चाहिँ अटोलाई फर्काइराखेको छ। अहिले यो मैले दाङको कुरा गर्दैछु, अन्य ठाउँमा के छ कसो छ त्यो मलाई थाहा भएन। दाङमा चाहिँ अहिले हाइवेमा चाहिँ नचलाउने भनेर ट्राफिकले मलाई धेरैचोटि फर्काइसक्नु भएको छ र म फर्केको पनि छु। यदि गाउँको बाटोमा चलाउनुहोस्, भित्री बाटोमा चलाउनुहोस्, हाइवेमा नचलाउनुहोस् भन्नुभएको छ है। यदि इमर्जेन्सी बिमारी छ ऊ छ भने चाहिँ जान दिइराख्नु भएको छ, तर भए पनि तपाईँले साधारण प्यासेन्जरहरूलाई हाइवे बाटोबाट लग्न सक्नुहुन्न। अहिलेको अवस्थामा म पनि फर्केको छु 2-3 पटक है। अब भित्रीको बाटो मात्र चलाउने हो भनेपछि हामीलाई त धेरै गाह्रो हुन्छ होइन। अब हामीले राजस्व त तिरिराखेको छ, अटोको रोड पर्मिटको पनि तिरिराखेको छ, तर हाम्रो बिल बुकमा चाहिँ राजमार्ग नछुने भन्ने त छ, बकेटा छ होइन। तर भए पनि हामीलाई अलिकति अप्ठ्यारो त परिहाल्छ नि होइन र। अब भित्री बाटो मात्र कुद्ने, भित्री बाटोमा पक्की छैन, कच्ची कच्ची बाटोमा हिँड्नुपर्छ। त्यही माथि म झन् पहाडमा कुद्छु, तपाईँलाई थाहै छ। तर कहिलेकाहीँ जाँदा हाइवे पऱ्यो भने पनि त्यसमा समस्या छ। ट्राफिक प्रहरी चेकमा पर्नुभयो भनेपछि उहाँले चाहिँ फर्काइदिनुहुन्छ अथवा भित्री बाटोबाट जानुहोस् भन्नुहुन्छ है। यो एउटा सरकारको नियम पनि ठिकै होला अब, तर त्यसमा पनि नराम्रो भन्न सकिँदैन। तर भए पनि अब व्यवस्थित तरिकाले, अब राम्रो तरिकाले जान पाउने यो समय छुट्याइदिएपछि हल्का राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ होइन। किन भनेपछि हामी भित्री बाटोमा मात्रै चलाउँदा हामी पनि एउटा धेरै अहिलेको अटोको माग भन्नुहुन्छ भने बजारमा एम्बुलेन्सकै बराबर पनि काम गरिराखेको छ होइन। तर भए पनि बिमारीको अवस्थामा त ट्राफिकले छोडिराख्नु भएको छ कुनै ठाउँमा, कुनै ठाउँमा त एकदम कडाइ रूपमा गर्नुभएको छ। अर्कोपल्ट आयो भने सिधै 1500को फाइन हानिदिन्छु भन्ने गर्नुभएको छ है। तर अब यो अवस्थामा अब तपाईँको विचारमा के कस्तो लाग्छ कि यिनी अटोलाई के हाइवेमा चलाउन नदिँदा राम्रो हो या त नराम्रो हो होइन? अब यसको बारेमा चाहिँ सबैले मनमा लागेको कुरा कमेन्ट बक्समा भनिदिनु होला होइन। अब यसो गर्दा चाहिँ हामीले दुःख त अब धेरै पाइहाल्यो नि होइन र। अब यसरी हाइवे बाटो जाने हुन्छ, जस्तै यो बाटो भयो, यो बाटोबाट छोडेर हामी भित्री बाटोबाट घुमेर जाँदा एक बाटो पेट्रोल पनि बढी खाने होइन। अब अटोले गर्दा एक्सिडेन्ट भयो भन्नुहुन्छ भने पनि अब खासै त्यस्तो त छैन। अब हामीले बजारमा चलाउँदा त सिट क्षमता भन्दा कहिले पनि हालेको छैन है। अब सिट क्षमता भन्दा कहिले पनि अब त्यही माथि सिट क्षमताभन्दा बढी भयो भने त फाइन त काटिहाल्नुहुन्छ, त्यो ठिकै पनि हो होइन। अब सबैको लागि सुरक्षित हो होइन। अब त्यो माथि पनि अब बाटो नै अब हिँड्नै नपाउने, चल्नै नपाउने भनेपछि त समस्याको कुरा त आइहाल्छ नि होइन र। हामीले एउटा अटोको ट्याक्स भनेको वर्षमा नर्मली 12-13 हजार तिर्नुपर्छ होइन। त्यही माथि नभएर हामीले अटोमा बजाएको म्युजिकको रेडियोसम्मको पनि ट्याक्स तिरेको छ होइन। अब त्यही माथि हामीलाई हाइवेमा चल्न नदिने भनेको चाहिँ अलिकति दुःखको कुरा पनि हो होइन। अब यसो अटोलाई नदिनेको खण्डमा त अब धेरै चल्छन् त्यहाँ त, अब साना साना गाडीहरू, बाइकहरू, साइकलहरू अब यस्तो पनि चलिराखेको हुन्छन्। अब अटोले पनि गर्दा गाडी एक्सिडेन्ट हुन्छ भन्ने त छैन होइन। अब यसमा चाहिँ छिट्टै नै यो समस्याको समाधान भएपछि हामी अटो चालकहरूले अलिकति सजिलो तरिकाले बाँच्न पाइन्थ्यो कि भन्ने पूर्ण आशा हो होइन। अब यसमा अब धेरैजनाले पनि योभन्दा पहिला भिडियोमा नि मलाई धेरैजनाले भन्नु पनि भएको थियो। अब भनिसकेर पनि त्यस्तो कुनै अहिलेसम्म त अब सावधान त भएको छैन, तर भए पनि नर्मली रूपमा भइराखेको अवस्था चाहिँ त्यो मैले देखिराखेको थिएँ। अब यो सम्पूर्ण साथीहरूलाई चाहिँ यो के कस्तो हुन्छ, यदि तपाईँहरू पनि यस्तै व्यवसाय गर्ने, अटो व्यवसाय गर्ने सोचमा हुनुहुन्थ्यो भनेपछि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। हस् त, thank you. फेरि अर्को भिडियोमा भेटौँला। फेरि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.